नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणमा नागरिक अभियान अन्तर्गत अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईले जुन अभियान चलाउनु भएको थियो, उहाँले यसलाई पार्टीमा परिणत गर्नुभएको छ। यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, यसलाई स्वाभाविक रूपमा नै लिनुपर्छ। सम्भवतः यो उहाँले अब नेपालमा कल्चरल पार्टीको जग जो पुराना पञ्चायतकालीन अवशेषहरूले बोक्न नसक्ने त्यस पृष्ठभूमिमा उहाँले यो मार्ग पक्रेको हुनसक्छ। र जहाँसम्म एक थरी मैले एकदम नजिकबाट निहालेको छु, यसलाई एक थरी यो राज संस्था पुनर्स्थापना अभियानमा लाग्नुभएका विशेष त त्यो तब्काका व्यक्तिहरूले यो पार्टी खोलिसकेपछि केहीले असन्तुष्टि जाहेर गरेको देखियो। उहाँहरूले के बुझ्न जरुरी छ भने नेपालमा राजतन्त्रको प्रश्न सेनासँग जोडिएको, तर अब उहाँहरू त्यो बोल्न सक्नुहुन्न, किनभने उहाँहरू आफैले सोध्ने हो भने दिपेन्द्रले मारेको भनेर भन्नुहुन्छ, हैन। त्यसकारण उहाँहरू यो विषयमा बोल्न सक्नुहुन्न। सेना र राजा बीचको अन्तर्विरोधको विषयमा त त्यो राजा वरिपरिको तब्का त बोल्न त सक्दैन। त्यसकारण त्यो प्रतिबिम्बित मात्रै हो दुर्गा प्रसाईजीहरू। यो दुर्गा प्रसाईजीहरूले ल्याएर ल्याइने पनि होइन, यो कमल थापा या राजेन्द्र लिङ्गदेन अथवा नवराज सुवेदीहरूले ल्याएर ल्याइने पनि होइन। वास्तविकता यो अन्तर्विरोध सेनाभित्रको, गणतन्त्र सेनाले नै ल्याएको हो। र यो जतिसुकै तपाईँहरू दरबारीहरू दरबार वरिपरिको घेराले दिपेन्द्रलाई देखाएर जोगाउन खोज्नुहोस्, त्यो घटना सेनासँग जोडिन्छ, तपाईँहरूले जोगाएर जोगिँदै जोगिँदैन। मैले एकजना हेरेँ, सम्भवतः युवराज पारसको वरिपरि नै हुनुहुन्छ के अरे, उहाँको त्यो मैले सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि उहाँहरू जस्ता पात्रहरूप्रति त मलाई दया लागेर पनि आयो, होइन, किन उहाँ त्यो रियल पोइन्टमा आउनै सक्नुहुन्न। त्यसकारण यो प्रश्न अब त र अर्को के हो भन्दाखेरि राज संस्था विवादित गरेर ल्याउने विषय होइन, त्यो विवाद रहित हो, एकीकरणको लिगेसी हो। अनि एकीकरणको लिगेसीलाई विवादित बनाएर ल्याउने पनि होइन, पार्टीले फालेको पनि होइन। अब त्यो युवराज पारसको वरिपरि हिँड्ने अब बिचरा उहाँको थर चाहिँ सिंह हो, मैले नाम चाहिँ भनिनँ, त्यो हेर्दाखेरि मलाई अत्यन्त दया लाग्यो। यो गणतन्त्र कहीँ कहीँ प्रचण्ड गिरिजाप्रसाद कोइराला या शेरबहादुर देउवा ओलीहरूले ल्याएको गणतन्त्र हो र? यो त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले धोका दियो, आयो गणतन्त्र। त्यो त उहाँ भन्न त सक्नुहुन्न, होइन, त्यो कुरा त उहाँ त्यो बोल्न सक्नुहुन्न नि, किन त्यो धरातलमा त उहाँहरू पर्यो। त पार्टीको प्रश्नै होइन नि, यो पार्टीसँगको प्रश्न नै होइन। त्यसकारण दुर्गाजीले अर्को एउटा पार्टी खोल्यो, त्यो पार्टी उहाँले त्यति बेला खोल्नुभयो। अब दुई तिनवटा कुरा छ दुर्गाजीको पार्टी खोलाइप्रति। हामीले जहिले पनि एजेन्डामा हेर्छौँ क्या। जस्तो हिजो म दुर्गाजीलाई चैत 15 को घटनामा सबै राप्रपाका नेताहरूले दोष लगाएर उम्किन खोज्ने क्रममा उहाँमाथि अन्याय भएको हुनाले मैले पनि विभिन्न आफ्ना आफू जुन प्लेटफर्ममा छु ती प्लेटफर्महरू मार्फत उहाँमाथि अन्याय भएको कुरा मैले त्यति बेला उठाएको पनि हो। सम्भवतः उहाँलाई याद होला, मैले तपाईँलाई किनभने अप्ठ्यारोमा परेको बेलामा मान्छेलाई भेटघाट गर्नुपर्छ। मैले अहिलेसम्म त्यो उहाँहरूसँग भेटेको उ गरेको मैले यो सार्वजनिक गरेको थिइनँ, मैले त्यो फोटो पनि म सार्वजनिक, मैले उहाँलाई अप्ठ्यारो अवस्थामा भेटेको थिएँ, प्रहरी प्रधान कार्यालयमा पनि भेटेको थिएँ, जेलमा पनि भेटेको थिएँ। किनभने अप्ठ्यारो पर्दाखेरि त्योभन्दा पहिला मैले उहाँलाई चिनेको पनि थिएन। जब सबैजनाले उहाँलाई दोष लगाएर उम्कन खोजे, विशेष त राप्रपा प्रवृत्तिहरू, जब मण्डली प्रवृत्तिले त्यो हरकत देखाइसकेपछि होइन यस्तो अप्ठ्यारो बेलामा आफूले सक्ने सहयोग गर्नुपर्छ भनेर म उहाँलाई भेटेको पनि थिएँ, तपाईँलाई याद पनि होला। हामीले हेर्दा एजेन्डामा हेर्दा तपाईँले त्यति बेला पार्टी खोल्नु भएको छ जति बेला भारत गएर आउनुभयो र आइसकेपछि तपाईँ एउटा जन्मसङ्ग्रहको एजेन्डा बोल्नुभयो, त्यो अमेरिकन एजेन्डा हो। तपाईँले एकचोटि त्यो नेपालीमा पनि अनुवाद भएको छ सायद, मिसन र भन्ने, तपाईँले अरू च्याप्टर पढ्नु पर्दैन, सिक्किम सम्मेलन र नेपालको तराई विभाजन भन्ने च्याप्टर पढ्नु होला आरके यादवको। जन्म सङ्ग्रह कसरी सिक्किममा गराइएको थियो भने त्यो विस्तृत त्यसमा छ। तपाईँले अर्जुन गेवालीको भनाइ मात्रै पत्याउनु पर्दैन, तपाईँ त्यही एजेन्डा बोल्नुभयो एउटा। र दोस्रो, अब तपाईँले पार्टी निर्माण गर्नुभयो, त्यो पनि तपाईँ काग कराउनु र बाख्रा हराउनु उस्तै भन्दा भारत गएर फर्केपछि गठन गर्नुभयो। र यसलाई तपाईँ त्यो एजेन्डागत रूपमा जन्मसङ्ग्रह बोलिसकेको हुनाले त्यो कोणबाट पनि हेर्नु अस्वाभाविक होइन। जहाँसम्म त्यो राजा वरिपरि हिँड्ने एउटा यो लठैत तब्का छ, यो विचारमा शून्यता भएको, त्यो तब्काले के बुझोस् भने नेपालमा राज संस्था पुनर्स्थापना या अहिलेको प्रस्तावित गणतन्त्रको विषय भनेको सेनाले इन्डो अमेरिकी मोडलमा धोका दिएर भयो। किनभने राज संस्था भनेको एकीकरणको लिगेसी हो र त्यो के हो भन्दा सेनाको प्रतिबिम्बित लिगेसी हो। उसले छोडेर आएको यो कुनै प्रचण्ड बाबुराम अथवा तपाईँको झन् यो गिरिजाप्रसाद यिनीहरूले ल्याएको गणतन्त्र पनि होइन र तपाईँको यो पार्टीले ल्याएर ल्याइने कुरा पनि होइन। त्यसले त्यो राज संस्था भनेको विवादरहित रूपमा राख्ने कुरा हो। अब त्यो दुई चारजना अब यसो वरिपरि जय जयकार गरेर हिँड्नु अथवा त्यो उसमा माहौल बनिसकेपछि त्यो माहौलमा क्यास गर्न सकिन्छ कि भनेर हिँड्ने त्यो फरक कुरा हो। त्यसैले राजाको पत्रकार सम्मेलन नै छ दरबार छोड्ने बेलामा मेरो बोलिदिने कोही भएन भन्ने पनि होइन, हामीले हाम्रो विचार समूह बाहेक कोही पनि बोलेको छैन। त्यसले दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ भन्ने। अब यो दुई तिनवटा छ। अब दुर्गाजीको पक्कै पनि के भन्दा स्वाभाविक रूपमा यहाँ आरएसएसको प्रश्न आउँछ। आरएसएस हिन्दू सङ्गठन होइन, त्यो सिआइएले चलाएको र ब्रिटिसले चलाएको एउटा सीमापार आतङ्कवाद चलाउने सङ्गठन हो। त्यसले कहिले पनि धर्मको रक्षार्थ त्यो उभिएको सङ्गठन होइन। यो कुरा त्यो एन्टी कम्युनिस्ट र एन्टी चाइनिज मोडालिटीमा 1925मा भारतमा ब्रिटिसले शासन गरिरहेको अवस्थामा स्थापित गरेको सङ्गठन हो। त्यसैले यहाँ भारतसँग सम्बन्धित रहेकाहरूलाई अब आरएसएससँग पनि मान्छेले के भन्दा अब काहीँ न काहीँबाट हेर्ने चाहिँ गर्छन्, त्यसलाई अस्वाभाविक मान्नु पनि हुँदैन। तपाईँ जस्तो उहाँ दुई तिनवटा, किन तपाईँ अब जन्मसङ्ग्रह भन्ने बोलेर चुकिसकेको हुनाले यो आरएसएसको एजेन्डा पनि हो, यो बुझिराख्नु होला। यो अमेरिकनको पनि हो र आरएसएसको पनि हो, आरएसएस भर्सेस अमेरिकन होइन। तपाईँ त आरएसएस भर्सेस अमेरिकन एजेन्डा बोलिसक्नुभयो र पार्टी पनि गठन गरिसक्नुभयो। यो एजेन्डा फेरि तपाईँ मात्रै होइन, यो एजेन्डा मैले योभन्दा अगाडि भिडियो बनाएँ, धेरैजना बोलेका छन्, त्यो मैले दोहोऱ्याइनँ। र अहिले आरएसएसले अमेरिकासँग फेरि जसरी 70को दशकमा आरएसएस अध्यक्ष गोलवलकरले पत्र लेखेर वाजपेयीलाई पठाएका थिए तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्नका निमित्त, हाम्रो आदर्श अमेरिका हो, धर्मको नेता अमेरिका हो भनेर, त्यस्तै अहिले आरएसएसले अमेरिकासँग अमेरिकाको एउटा lobbying firm Square Pattern Box SPB hire गरे बापत 16 जनवरी 2025मा गठन भएको यो फर्मलाई सुरुको 3 महिनामा $330,000 चाहिँ उसले चाहिँ के भन्दा तिरेको छ। र यसको मुख्य उद्देश्य अमेरिकी नीति निर्माताहरूसँग सम्पर्क बढाउनु र राष्ट्रिय स्वयंसेवक सङ्घको सामाजिक कार्यहरू जस्तै शिक्षा, विपद, राहत आदि त्यसलाई चाहिँ के भन्दा प्रचार प्रसार गर्नु र अन्तर्राष्ट्रिय स्तरमा वैधता प्राप्त गर्ने यो उद्देश्यहरू यो भुक्तानी स्टेट स्ट्रेट स्ट्राटेजिस मार्फत भएको र एसपीबीका 4 लबिस्टहरू ब्राडफोर्ड इलिसन, लर्ड मिला कुस्लेक र रेभलेक्स सङ्ला र बिल सुस्टर, यो पूर्व रिपब्लिकन कङ्ग्रेसम्यान यस मिसनसँग चाहिँ जोडिएका छन् अमेरिकाको। र यो निरन्तरता के हो भन्दा 70को दशकमा आरएसएसका अध्यक्ष सदाशिवराज गोलवलकरले जो सिआईसँग अन्तर्सम्बन्धित रहेर होइन, उहाँले जो त्यो भूपेश कुमार सिंहको साम्राज्यवाद एक जालो भन्ने त्यसमा प्रश्न छ, त्यो राहुल फाउन्डेसनले निकालेको पुस्तक हो एनजिओ एक साम्राज्यवादी जालो भन्ने। यो नेपालमा 62, 63, 64को समयमा यो भिजन बुक पब्लिकेसनले निकालेको थियो। त्यो पुस्तक सानो भए पनि धेरै महत्त्वपूर्ण छ। अनि त्यहाँ प्रोफेसर भूपेश कुमार सिंहको तपाईँको चाहिँ एउटा लामो आर्टिकल छ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै गोलवलकरको निरन्तरता हो आरएसएसको, यो अहिलेको पछिल्लो होइन, यो गोलवलकरको फेरि निरन्तरतामा आरएसएस यहाँनिर आइपुगेको छ। यो बुझिरहन्छ। त्यसले जस्तो दुर्गाजी के भन्दा जन्मसङ्ग्रहको एजेन्डा बोक्नुभयो, त्यो त आरएसएसको पनि एजेन्डा हो होइन, त्यो त भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको एजेन्डा पनि हो नि, अमेरिकन एजेन्डा पनि हो, दुइटै एजेन्डा हो। जस्तो सिक्किम विलयपछि त्यो सुझाउने चाहिँ अमेरिकन राष्ट्र हो। त्यसले दुर्गाजीले एकपटक मिसन र भन्ने पुस्तकको, तपाईँले त धेरै पढ्नु पर्दैन, सिक्किम सम्मेलन र नेपालको तराई विभाजन भन्ने पढ्नु होला होइन। त्यसले यहाँ के भन्दा पश्चिमाको आलोचना गरे जस्तो गर्ने, तर एजेन्डा पश्चिमा बोक्ने अथवा आरएसएस मार्फतको एजेन्डा बोक्ने। अनि यहाँ आरएसएस मार्फतको एजेन्डा बोक्ने हिन्दू ब्यानरमा बोकेर त्यो राष्ट्रवादी बन्न चाहिँ अब कोही पनि नखोज्दा हुन्छ। यो राप्रपावाला जो आइडियोवालाले पनि यो कुरा हेक्का राख्दा हुन्छ। जो केही समय हामी विरुद्ध साइबर स्यालहरू, राजेन्द्र लिङ्गदेनजीका साइबर स्यालहरू जो चलायमान थिए उनीहरूले पनि बुझ्दा हुन्छ। आरएसएस ब्यानरको वेस्टर्नमा यहाँ खेल्न नखोज्दा हुन्छ। त्यसैले हामीले जहिले पनि पृथ्वी पथ र वैदिक समाजवाद भनेको कारण त्यो हो योगी नारायणनाथको, यहाँनिर हो पोइन्ट होइन। र अब यो अहिले जो नयाँ सम्झौता तपाईँको चाहिँ यो आरएसएसले गर्यो अमेरिकी नीति निर्माताहरूसँग, यो नयाँ सम्बन्धलाई हामीले 70को दशकको गोलवलकर र वाजपेयीको सम्बन्धसँग जोड्न सक्छौँ। आरएसएसले यत्रो डलर तिरेर अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो मुस्लिम विरोधी छवि सुधार्न र इन्डिया र अमेरिकाका बीच सम्बन्ध मजबुत पार्न जस्तै व्यापार, सुरक्षा, सांस्कृतिक सहयोग लगायतका क्षेत्रमा आरएसएसले आफ्नो सामाजिक सेवाहरूको प्रसार गर्नु जस्तै शिक्षा र आपतकालीन सहयोग आदि विषयहरू आरएसएसले चाहिँ समावेश गरेको छ। र आरएसएसको पक्षमा यस फर्मले अमेरिकी सिनेट तथा हाउस अफ रिप्रेजेन्टेटिभ्सका सदस्यहरूसँग बैठक गरेको छ, होइन, मिटिङ गरेको छ। र जनवरी 2025मा एसपीबीका सदस्यले रिउटर्स युनिभर्सिटीका इतिहासकार अड्रे ट्रस चेकसँग सम्पर्क गरेका थिए र जसलाई आरएसएसको मिसनबारे सांसदहरूलाई शिक्षित गर्ने भनेर उनले पत्र पठाएका थिए। मैले त्यसैले भने नि यो पत्रलाई ठ्याक्कै गोलवलकरको 70को पत्रसँग 1970को जो वाजपेयीलाई सदाशिवराज गोलवलकरले वाजपेयी मार्फत जो जोन्सनलाई, अमेरिकी राष्ट्रपति त्यति बेला जोन्सन हुनुहुन्थ्यो, जोन्सनलाई पठाएको पत्रसँग तुलना गर्न सकिन्छ। र यो संस्था एसपीबीले पाकिस्तान सरकारको पनि प्रतिनिधित्व गर्छ। फेरि हेर्नुहोस्, यो आरएसएस र तपाईँको मुस्लिम लिग देख्दा विपरीत देखिने, तर दुइटै के भन्दा पश्चिमाले चलाएका छन्। जस्तै यो आरएसएसले एन्टी इस्लामिक फोबिया चलाउँछ भने मुस्लिम लिगले एन्टी हिन्दुइजम फोबिया चलाउँछ, चलाउने एउटैले चलाउँछ। र यो अहिले जो आरएसएसले यो सम्बन्ध राखेको संस्था हो एसपीबी, यसले पाकिस्तान सरकारको पनि प्रतिनिधित्व गर्छ। भनेपछि कति खतरनाक छ क्या यहाँ हेर्नुहोस् होइन। म यो राजेन्द्र लिङ्गदेनजीलाई पनि भन्छु, तपाईँको वरिपरिका साइबर स्यालहरू कति खतरनाक छन् यो चाहिँ बुझ्नु होला होइन। अब अप्रेल 2025देखि यो एसबिपी जोसँग सम्झौता गर्यो आरएसएसले, यसले पाकिस्तानको लागि महिनामा $1,25,000 दरले सेवा दिँदै आएको छ र जसमा अमेरिकी नीति प्रभावित गर्नु, व्यापारी छुट प्राप्त गर्नु, जस्तै ट्रम्प प्रशासनबाट पाकिस्तानको लागि 29%बाट 19% ट्यारिफ घटाउनु जस्ता विषयहरू समावेश छन्। भनेपछि यसरी यो संस्थासँग अब भारतको आरएसएस पनि जोडिनु पुगेको छ र अब पाकिस्तान पनि जोडिनु पुगेको छ र मुस्लिम लिग पनि जोडिनु पुगेको छ। र आरएसएसको यो घटनाले भारतमा अन्तर्विरोध चाहिँ सिर्जना गराएको छ र कङ्ग्रेस आईका नेता जयराम रमेशले आरएसएसलाई राष्ट्रिय हितमा विश्वासघात गरेको भनेर उनले चाहिँ के भन्दा आरोप लगाएका छन्, किनकि पाकिस्तानसँग जोडिएको यो फर्मलाई हायर गरेकोले उनको यो आरोप छ। यस सम्बन्धी समाचार नोभेम्बर 2025मा Prism report, the Wire, the Hindu र युएस सिनेटको लबिङ दस्तावेजमा चाहिँ यो समाचार चाहिँ प्रकाशित भएको छ। त्यसले यो आरएसएस जो राष्ट्रिय स्वयंसेवक सङ्घ हैन, जस्तो नेपालमा पनि यो छन् नि, जस्तो नेपालमा यहाँको हिन्दू स्वयंसेवक सङ्घ एचएसएसदेखि मातृभूमि स्वयंसेवक सङ्घदेखि यो जो दर्जनौँ सङ्गठनहरू छन्, जस्तै यसमा रुक्मङ्गद कटवाल नै जोडिएका छन्। मैले योभन्दा अगाडि त्यो सम्प्रेषण गरिसकेको छु र यो मिसन छ हैन। भनेपछि अब दुर्गाजी तपाईँ चाहिँ एकातर्फ सङ्घीयता गणतन्त्र राजतन्त्र सङ्घीयता र गणतन्त्रको विषयमा जन्म सङ्ग्रहको एजेन्डा बोल्नुभयो, त आरएसएसको एजेन्डा बोलिराख्नुभयो। यो त तपाईँको र तपाईँले भारतमा गइसकेपछि आएर पार्टी खोल्नु, अनि पार्टी खोल्ने कुरालाई अन्यथा चाहिँ तपाईँको चाहिँ लिन चाहिँ सकिँदैन। किन भन्दा तपाईँसँग अभियानमा लागेकाहरूलाई पनि कहाँनिर सेन्ट्रलाइज गर्ने भन्ने कुरामा तपाईँले पार्टी खोल्नुभयो। सम्भवतः तपाईँले त्यो कन्जर्भेटिभ पार्टीको कन्जर्भेटिभ मोडालिटीको भन्नुहोस् न, त्यस किसिमको ग्राउन्ड तपाईँले देख्नुभयो। किन तपाईँ अब माओवादीको सङ्गठनात्मक संरचना पनि बुझेको, एमालेको पनि बुझेको, त्यो संरचनाबाट तपाईँले त्यो सङ्गठनात्मक संरचनालाई पनि नजिकबाट हेरेको हुनाले अब अहिलेको विश्वव्यापी रूपमा आएको कन्जर्भेटिभ लहरमा तपाईँ पनि एउटा पार्टी नयाँ भनौँ न, तपाईँ अब नयाँ रूपमा आउनुभयो। किनभने अब त्यो कन्जर्भेटिभ पिकअप चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन सकेन। अब जस्तो पछिल्लो अलिकति राजेन्द्रजी पिकअप चाहिँ हुनुभएको थियो कमल थापा विस्थापित भइसकेपछि, तर अब राजेन्द्रजीलाई पनि ठ्याक्कै घेर्यो पशुपति शमशेर राणादेखि लिएर अब त्यो तब्काले घेर्यो र उहाँ पास्टर बिना लामासम्मलाई मनोनित गर्ने तहमा आइपुगिसकेपछि त्यो दुई चारवटा साइबर सेलहरू चिच्याएर मात्रै हुँदैन कि सोसाइटीले अब उहाँलाई के भन्दा जो हिजोको रूपमा जुन रूपमा उहाँ पिकअप भएर आउनुभएको थियो, जुन समयमा उहाँ आउनुभयो र त्यो उहाँको नेतृत्वबाट जुन अपेक्षा एउटा परम्परागत शक्तिको उठानको अपेक्षा नेपाली सोसाइटीले गरेको थियो, त्यो अपेक्षा उहाँले नसकेको पनि हुनसक्छ। उहाँलाई मैले यो विषयमा धेरै व्यक्तिगत रूपमा उहाँलाई आलोचना धेरै पनि, किन भन्दा उहाँ जुन पृष्ठभूमिबाट आउनुभयो नि, त्यो पृष्ठभूमिको घेरा तोडेर उहाँ प्रष्ट रूपमा निस्कन सक्नु भएन र त्यो घेरालाई उहाँले अझ कसिलो बनाउनु भयो। जस्तो रविन्द्र मिश्रजी वेस्टर्न मिसनमै त्यहाँ जानुभयो होइन। अब ज्ञानेन्द्र साईजी जन्म सङ्ग्रहको एजेन्डा भनेर चाहिँ उहाँ पनि त्यही मिसनमा चाहिँ जोडिन जानु, उहाँले जुन नवीन राप्रपाको रूपमा ल्याउन खोज्नुभयो त्यो झन् कसिलो भयो उहाँको, त्यो वेस्टर्न मिसनको सबै अझ कसिलो उहाँ त्यो वेस्टर्नबाट क्रस गरेर उहाँले रियल कन्जर्भेटिभ फोर्स त्यो हिजोको तपाईँको के भन्दा पञ्चायती तपाईँको के हो भन्दाखेरि पृष्ठभूमिको नेतृत्वको घेराबाट पनि अलग गरेर उहाँले लैजानु पर्थ्यो। तर उहाँले पञ्चायती पृष्ठभूमिको घेराबाट अलग गर्न खोज्नुभयो, तर उहाँ कहाँ गएर फस्नुभयो भन्दा त्यो पश्चिमाको घेरामा गएर फेरि फस्नुभयो। राजेन्द्रजीको त्यहीँनिर बर अब उहाँको क्रेडिबिलिटी के भन्दा अब रहेन। जब उहाँले पास्टर बिना लामालाई इन्ट्री गराउनु भयो त्यो त के भन्दा सोसाइटीले त हेरिरहेको छ नि त, त्यो दुई चारजना यसो तपाईँको चाहिँ साइबर स्यालहरू चिच्याउँदैमा त्यो लगाएर हल्ला गर्दैमा चाहिँ सोसाइटीले चाहिँ पचाउँदैन। सोसाइटीले धेरै लामो रिडिङ गरेको हुन्छ, सोसाइटीलाई कहिले पनि कमजोर चाहिँ ठान्नु हुँदैन होइन। विश्वास त्यो अपेक्षा थियो, त्यो हामी जतिकोलाई पनि अपेक्षा थियो होइन, हामीले पनि एउटा कन्जर्भेटिभ फोर्सको रूपमा आउन सक्छ कि भन्ने थियो। सम्भवतः दुर्गाजीले पनि त्यो धरातल देखेर आउनुभयो उहाँ होइन, दुर्गाजी पनि त्यो धरातल देखेर आउनुभयो। तर प्रारम्भमा नै उहाँले एजेन्डा के भन्दा पश्चिमको एजेन्डा बोक्नुभयो, जन्मसङ्ग्रह जो विवादित एजेन्डा हो प्रारम्भदेखि नै होइन। भनिसकेपछि उहाँ अहिले यहाँनिर आउनुभयो। त्यस्तै मैले यो अहिले जो आरएसएसको फेहरिस्त बताएँ होइन, यो राष्ट्रिय स्वयंसेवक सङ्घको जो फेरिस्त बताएँ, यो पूर्ण रूपमा प्रारम्भ यसको ब्रिटिस र पछिल्लो यो अमेरिकनहरूको पपेट एउटा तपाईँको के हो भन्दाखेरि साम्प्रदायिक एउटा सङ्गठन हो। यो धार्मिक सङ्गठन होइन, यसलाई धर्मसँग संस्कारसँग यो कुनै पनि सरोकार छैन। उस हिन्दुत्व उसको नारा हो, उसको एजेन्डा होइन, होइन। त्यसले जस्तो आरएसएसको के हो भन्दा हिन्दुत्व नारा हो, एजेन्डा होइन, यो जहिले पनि बुझ्ने गरौँ। त्यसले त्यो हिन्दुत्वको नाराभित्र ऊ नेपालमा पनि खेल्न चाहन्छ, होइन, ऊ नेपालमा पनि खेल्न चाहन्छ त्यो एन्टी कम्युनिस्ट र एन्टी चाइनिज मोडालिटी, र दुर्गाजीलाई त्यहीँनिर प्रयोग गर्न खोजिरहेको छ। अब किन भन्दा दुर्गाजीलाई किन प्रयोग गर्न खोजेको छ भन्दा यो आरएसएसले ठुलो ठुलो विङ चलाउन खोजेको हो। किनभने सेनाका अब नेपालमा लोन नोलको जस्तो भूमिका, कम्बोडियामा लोन नोलको जस्तो भूमिकामा नेपालमा राजतन्त्र विस्थापन गर्नका निमित्त इन्डो अमेरिकी क्याम्पबाट भूमिका निभाएको सेनाको सेनापति अहिले त उनी त्यो पाप पनि भोग्नुपर्छ, किडनी सिडनी फेल भएर बस्या भएर हो। एक्टिभ त उनीहरूले कटवाललाई नै पक्रेर प्रारम्भ गरे नि, मोहन भागवतले त्यहीँबाट सुरु गरे, होइन, कटवालबाटै सुरु गरे र यहाँका एकाडेमिक लेभलका मान्छेहरूलाई पनि पक्रेर सुरु गरे। त उनीहरूको त्यो चलेन। त्यो किन चलेन भने त्यसपछि त्यो जो पछिल्लो त्यो साइबर तपाईँको चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका साइबर स्यालहरू आए नि हामी विरुद्ध, त्यो यिनीहरूको नचलेपछि आएका। केही तपाईँको चाहिँ जस्तो केही खालका मानसिक रोगीहरूलाई यस मिसनमा उनीहरूले चाहिँ चलायमान गराएर उनीहरूले जो हामी विरुद्ध अब वैचारिक के भन्दा एट्याक गर्न खोजे त्यो उनीहरूको त्यो चलायमान नभएपछि गरेको कुरा, तर त्यो उनीहरूको काम लागेन। त्यसले मैले जो यो अगाडिको जो यो फेरिस्त मैले राष्ट्रिय स्वयंसेवक सङ्घको दिएँ, अब यो 70को दशकमा सदाशिवराज गोलवलकरले जुन भूमिका र उद्देश्यका साथ अमेरिकी राष्ट्रपति जोन्सनसँगको सम्पर्क र सम्बन्धका आधारमा उहाँले भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घको मिसन चलाउनु भयो र अहिलेको नयाँ परिवेशमा त्यसको नयाँ आयाम अहिले जो ट्रम्प आइसकेको समयमा, त्यति बेला जोन्सन हुनुहुन्थ्यो, अब अहिले ट्रम्प हुनुहुन्छ, नयाँ सन्दर्भमा गरिएको यो परिमार्जित स्वरूप हो भन्ने कुरा के भन्दा बुझ्न चाहिँ जरुरी छ, हैन। त्यसले जस्तो उहाँको अब दुर्गा प्रसाईजीको यो पार्टी हामीले के शुभकामना दिनुपर्छ भने उहाँ आरएसएसको, उहाँले अहिले जस्तो अब भारतमा पनि गर्ने गर्छन् नि, जस्तो यहाँ आरएसएसका अनुचरहरूले पनि गर्ने गर्छन्, जस्तो उनीहरूले यहाँका आरएसएसका अनुचरहरूले पनि के गर्ने गर्छन् भन्दा अब जस्तो कङ्ग्रेस पश्चिमा हो, होइन, अब सोनिया गान्धी पश्चिमा हो, इटालियन हो, होइन, तर ऊ जस्तो यहाँका आरएसएसका अनुचरहरूले आरएसएस पश्चिमा हो त भन्दैनन्, अनि बीजेपीको पश्चिमासँगको सम्बन्धको विषयमा त बोल्दैनन् यहाँका आरएसएसका अनुचरहरू त। अब त्यो किसिमको दुर्गाजीको जो छ, उहाँले जस्तो बालनको पर्दाफास गर्नुभएको छ, सुशीलाहरूको पर्दाफास गर्नुभएको छ, हिजोका पार्टीका नेताहरूको पर्दाफास गर्नुभएको छ, तपाईँले गरेको त्यो पर्दाफास र प्रतिरोध त्यो जो पश्चिमकै प्लेटफर्ममा बसेर जसरी भारतमा आरएसएसले कङ्ग्रेसको प्रतिरोध गरेको मोडालिटीमा त्यो प्रतिरोध त्यो मोडालिटीमा नबदलियोस्, होइन, त्यो मोडालिटीमा त्यो प्रतिरोध नबदलियोस् भन्ने हाम्रो चाहिँ चाहना हो। अब हामीलाई तपाईँको चाहिँ एउटा अब आशंका लागेको के भन्दा हामीले कसैलाई पनि व्यक्तिगत रूपमा टिप्पणी गर्दैनौँ, स्वयं त्यो व्यक्तिले बोकेको विचार कस्तो छ र उसले कस्तो एजेन्डा बोकेको छ हामीले त्यसका आधारमा हेर्छौँ। हामीले यहाँ हिन्दुत्वको पहेँलो वस्त्र लगाएर आएका तपाईँको के भन्दा छदम भेषीहरूलाई पनि हामीले उनीहरूलाई एजेन्डाको आधारमा मात्रै हामीले आलोचना गरेका छौँ र त्यो एजेन्डा बोक्ने व्यक्ति स्वाभाविक रूपमा त्यो आलोचनाभित्र पर्छ। त्यसले त्यो व्यक्तिसँगको फेरि व्यक्तिगत हाम्रो आलोचना चाहिँ होइन, किन भन्दा एजेन्डासँग जोडिएको विषयको हाम्रो चाहिँ आलोचना हो। आलोचनालाई यही रूपमा के भन्दा आम साथीहरूले बुझ्न जरुरी छ। अब जहाँसम्म यो राज संस्थाको प्रश्न छ, हो प्रारम्भमा उहाँले यो फेरि यो यथार्थता हो, अहिले आएर उहाँले अब आरएसएसको एजेन्डा बोक्नुभयो, तपाईँको चाहिँ यो जन्म सङ्ग्रह भन्ने जो हिजो कटवालले पनि संविधान सभामा पेश गरेका छन्, विविध तपाईँको चाहिँ यो राप्रपाका मान्छेहरू पनि बोल्दै आएका छन्, उहाँ त्यही नै पुग्नुभयो होइन। जस्तो हामीले राप्रपाको आलोचना पनि एजेन्डामा गरेका, व्यक्तिगत आलोचना होइन। अब व्यक्तिगत रूपमा के लेना दिना हामीलाई छ र होइन। जस्तो रविन्द्र मिश्रजी पनि मित्रै हुनुहुन्छ, अब हाम्रो राजेन्द्र लिङ्गदेनजी पनि अब युवा मित्रै हुनुहुन्छ, जनताकै छोरा हो होइन। हामीले एजेन्डाको कुरा गरेको होइन, व्यक्तिको कुरा गरेको होइन। जस्तो उहाँहरूले बोकेको तपाईँको चाहिँ उहाँहरूले बेला बेलामा बोल्ने जन्म सङ्ग्रह, नवीन समझदारी होइन त्यसको। तर दुर्गाजीको पनि ठ्याक्कै त्यही हो होइन, दुर्गाजीको विषयमा पनि ठ्याक्कै त्यही हो। व्यक्तिगत रूपमा उहाँसँग केही पनि छैन, हामीले गरेको एजेन्डाको आलोचना। र अब उहाँ अहिले जो आउनुभयो त्यो आरएसएसकै एजेन्डा बोकेर आउनुभयो, त्यसले आरएसएसको एजेन्डा जन्म सङ्ग्रह बोकेर होइन यो काङ्ग्रेस एमाले माओवादीको आलोचना गर्नु भनेको राप्रपा आइडियुको सदस्य बनेर उदारवाद एजेन्डा बोकेर पास्टर बिना लामालाई अगाडि राखेर यो के भन्दा संवैधानिक राजतन्त्रको कुरा गरे जस्तै यो ठ्याक्कै। त्यसले तपाईँले जो जन्मसङ्ग्रहको एजेन्डा बोक्नुभयो, तपाईँ जन्मसङ्ग्रहको एजेन्डा बोक्ने तपाईँको ज्ञानेन्द्र शाहीजी, रविन्द्र मिश्रजी अथवा विप्लवजीहरू, रुकमङ्गत कटुवाल होइन। अब कमल थापाले त अहिले चाहिँ उसमा राख्नु भएको रहन्छ, पहिला उहाँले पनि बोक्नुभयो, लामो समय बोक्नुभयो राप्रपा नेपालको अध्यक्ष हुँदाखेरि। तपाईँमा के भिन्नता रहेन? भिन्नता त तपाईँको एजेन्डागत रूपमा भिन्नता त रहेन। जस्तो काङ्ग्रेस एमाले र माओवादी, अहिले त माओवादी छैन, नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्, जस्तो उनीहरूमा नीतिगत भिन्नता छैन होइन, त्यस्तै तपाईँहरूमा पनि नीतिगत भिन्नता चाहिँ रहेन। अब अर्को कुरा फेरि यथार्थ हो। अर्को कुरा के यथार्थ हो भन्दा म उहाँलाई केही होइन चाहिँ भन्दैन कहिले पनि। अहिले मैले यो एकदम खुल्ला रूपमा, किनभने यो मैले जहिले पनि भन्ने गरेको छु। अब यहाँ अब राजा र राजपरिवारका मान्छेहरू त्यो यस्तो घेरामा छन् कि उनीहरूले गुप्तचर बाहेक अरू चाहिँ भेट्ने उनीहरूलाई अधिकारी छैन जस्तो लाग्छ मलाई। उनीहरूले रियल राजनीतिक मान्छे भेट्ने अधिकार पनि छैन कि, अथवा उनीहरूलाई अब त भेटेर पनि के गर्नु, रियल राजनीतिक मान्छेसँग बेकुपलाई मात्रै भेट्ने हो होइन। रियल राजनीतिक मान्छेसँग त फ्रन्टमा कुरा गर्नुपर्छ, जे हो त्यही कुरा गर्नुपर्छ, अल्मल्याउने कुरा त हुन सक्दैन। अब उहाँकोमा परेवा उडाउनु त राजपरिवार सबै जानुभयो नि त। अब प्रचण्ड बाबुराम भातै खान गए होइन उहाँको घरमा। मैले मोहन चन्द्रजीलाई सोधेको थिएँ, तपाईँकोमा कहिले प्रचण्ड ओली आएका छन् भन्दा अहिलेसम्म मोहन चन्द्रजीको घरमा गएका रहन्छ। किन नेपालमा सबैभन्दा बढी जेल जीवन बिताउनु भयो पञ्चायतकालमा, ठिक छ, त्यो व्यवस्थासँग सहमति असहमति आफ्नो होला, उहाँ झापा मुभमेन्टको लिडर पनि, तर अहिलेसम्म गएका रहन्छ। तर दुर्गाजीकोमा त गए, त्यसले केही होइन भन्ने कुरा पटक्कै होइन। यसको अर्थ केही हो भनेर फेरि उहाँले बोकेका गलत एजेन्डाहरूलाई तपाईँको के भन्दा जनताको बिचमा तपाईँको यो हो है, किन हामीले निदाएकोलाई मात्रै उठाउने, बहाना गरेकोलाई सकिँदैन, त्यो भन्नै पर्दछ। र नेपालमा मैले अहिले पनि भने राज संस्थाको विषय यो कुनै दुर्गा प्रसाईको अभियानले, यो कमल थापा या राजेन्द्र लिङ्गदेनहरूको अभियानले होइन, अथवा यी खोइका बगरेल्ती सङ्गठनको अभियानले राज संस्था पुनर्स्थापना हुने या नहुने भन्ने विषय होइन। न त नेपालमा राज संस्था माओवादी, काङ्ग्रेस या एमालेको त्यो भिडले राज संस्था गएको हो, त्यो एउटा देखाइएको प्रतिबिम्ब मात्रै हो। र अब तपाईँको राष्ट्रिय आवश्यकता अनुसार राज संस्था मुलुकको आवश्यकता अनुसार भूराजनीतिक शक्ति सन्तुलन गर्नका निम्ति पुनर्स्थापित गर्ने कुरामा यस्ता ससाना समूहहरू देखाइने मात्रै हो, प्रतिबिम्ब। यो मूल कुरा सेना र अन्तर्राष्ट्रिय भूराजनीतिसँग जोडिएको कुरा हो। त्यसले यो यहाँ राजतन्त्र र गणतन्त्रको बहस नै होइन, राजतन्त्र र गणतन्त्रको बहस नै होइन यो। किनभने माओवादी हिंसा पनि सेनाबाट नै के भन्दा संरक्षित हो, है। किनभने सेनाका जनरलहरूले नै त्यो कुरा चाहिँ एक्सपोज गरिसक्नु भएको छ। माओवादी हिंसाको एउटा पार्ट सेनाको एउटा पार्टबाट संरक्षित हो। भनेपछि गणतन्त्रवादी कहाँबाट चलाइयो भन्दा सेनाको एउटा पार्टबाट चलाइयो। भनेपछि अहिलेको तपाईँको यो जो जस्तो कमल थापाजीहरू के हो त, त्यो सेनाको एउटा पार्ट हो। भनेपछि त्यो राजतन्त्रको नाममा कमल थापाजीहरू पनि कसले चलायो भन्दा सेनाको एउटा पार्टले चलायो। अस्ति त कमलजीले भन्नुभयो नि त, यो जेनजी मुभमेन्टपछि जो जो नेताहरू, नेता भन्नाले यो प्रचण्ड सर्चण्ड यिनीहरूको तपाईँको लेभल भनेको त कमल थापाभन्दा माथिकोलाई त फोन गर्ने लेभल पनि रहेनछ, होइन। उहाँले कमलजीले एक्सपोजै गर्नुभएको छ अन्तर्वार्ता मार्फत। जस्तो प्रचण्डहरू, माधव नेपालहरू, यिनीहरूले चाहिँ उहाँलाई फोन गर्न थालेछन्, किनभने उहाँ त सैनिक पृष्ठभूमिको व्यक्ति पनि हुनुभयो। उहाँको अब हजुरबुवा, बाउ, दाजुदेखि लिएर सबै त्यो पृष्ठभूमिको मान्छे, होइन। भनेपछि यिनीहरूको जग के हो त? यो एकदम राजतन्त्र विरोधीहरूको पनि जग के हो त भन्दा त्यही सेना रहेछ। त कमलजीले एक्सपोज गरिदिनु भयो नि त्यो कुरा त, त्यो कुरा त कमलजीले राजनीतिक रूपमा शालीन तरिकाले एक्सपोज गरिदिनु भयो। उहाँ जतिको एउटा लामो समय राजनीतिक जीवनबाट आएको मान्छेले प्रस्तुत गर्दा प्रस्तुत गर्ने शैली आफ्नो किसिमको हुन्छ। तर कमलजीले उहाँलाई फोन गरेर उनीहरू त्यसरी चाहिँ अतालिएको कुरा त शालीन रूप, अब पछि त सेनाले फोन सोन अब तपाईँको चाहिँ आफ्नो हातमा लियो होला, त्योभन्दा पहिला त उहाँहरूले सम्पर्क गर्नु त कमलजीभन्दा माथि त रहेनछ। भनेपछि कमलजीको पनि पृष्ठभूमि के हो भन्दाखेरि सेना हो, होइन। अब तपाईँ चाहिँ के भन्दा माओवादीहरूको पनि पृष्ठभूमि के हो भन्दा त्यही सेना हो। अब गगन थापादेखि लिएर कङ्ग्रेसभित्रको यो एउटा पङ्क्ति छ, त्यसको पनि त्यही सेना हो। घनश्याम भूषालदेखि लिएर योगेश भट्टराईहरूको एउटा यो एमाले नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट अहिले पार्टी भन्ने बनाएको छन्, त्यसको पङ्क्ति पनि सेना। त्यसले जो यो दुर्गा प्रसाईले पार्टी खोलिसकेपछि, मैले नामै भनेन भने त्यो तपाईँको पारस, युवराज पारसको नजिक छन् ती, तिनले कति राजनीति बुझे बिचरा। फेरि यो नेपालका तपाईँको झन् यो राजाका वरिपरिका तपाईँको झन् यिनी बाबुसाहबहरूको समस्या के छ भने उहाँहरूलाई हजुर त गधा जस्तो होइ बक्सन्छ भनेपछि हुन्छ, होइन। त अगाडि हजुर पनि लाउनु पर्यो, पछाडि बक्सन्छ पनि लाउनु पर्यो। हजुर त गधा जस्तो होइ बक्सन्छ भनेपछि मक्ख उहाँहरू। त्यसले के भन्नु भन्ने कुरा, त्यो कता गएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेक्का राख्ने होइन, हामीलाई कसरी बेकुफ बनाएको छ भन्ने कुराको हेक्का राख्ने पनि होइन। यो समस्या हो क्या यहाँको। त्यसले प्रश्न राज संस्थाको सेना र अहिलेको भू राजनीति र अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको कुरा हो, यो पार्टीसँग जोडिएको कुरा होइन कि यो अनावश्यक यो बहस, यो अनावश्यक बहस चाहिँ सिर्जना गराएको यो त के भन्दा जनतालाई अल्मल्याउनका निमित्त होइन, यो के भन्दा आम पिपललाई अल्मल्याउनका निमित्त विभिन्न तपाईँको चाहिँ विङमा उही काङ्ग्रेस, एमाले, माओवादी छुट्टा छुट्टै बनाएको जस्तो यो कस्तो हो भने यो राजतन्त्र गणतन्त्रको तपाईँको चाहिँ यो जनताको बिचमा गराएको बहस, यो उही जुलिया चाङ ब्लकले आर्जो राणालाई विवाह गराइदिन्छन्, शेरबहादुर प्रधानमन्त्री छन्, अनि त्यही जुलिया चाङ ब्लक पनि सिआइएकै मान्छे, अब युएसएड पनि सिआइएले चलाएको, अनि युएसएडको कर्मचारी प्रचण्ड मार्फत र अनि यो तपाईँको भन्दा र कोलम्बो प्लान अन्तर्गत र मार्फत ऋषिकेश शाहको सिआइए सेन्टरसँग जोडिएको प्रचण्ड बाबुरामको नेतृत्वमा फेरि के गर्छन् भन्दा 40 सूत्रीय एजेन्डा लिएर कला बुझाउँछन्, होइन। त्यो 52 सालमा माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिला भने त्यही शेरबहादुरलाई बुझाउँछन् र अनि चाहिँ फागुन 1 गतेबाट युद्ध भएको घोषणा गर्छ। त्यो सरकारमा पनि उसैको मान्छे छ, यता विद्रोही पनि उसैको मान्छे छ। यो गणतन्त्र र राजतन्त्रको बहस त्यही किसिमले गराइएको होइन। यो भ्रममा नपर्नुहोस्, यो सेनासँग जोडिएको छ आन्तरिक रूपमा, बाह्य रूपमा भू राजनीतिक र अन्तर्राष्ट्रिय तपाईँको के भन्दा शक्ति केन्द्रको टकरावसँग जोडिएको कुरा। त्यसले तपाईँको राज संस्था आए पनि त्यही किसिमले आउने हो, अनि यो तपाईँको त दुर्गा प्रसाईले ल्याएर ल्याइने पनि होइन, यो कमल थापा या तपाईँको चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेनले ल्याएर ल्याइने पनि होइन, किनभने यो त एउटै हो नि, यो गणतन्त्रवादी र राजतन्त्रवादी त एकै ठाउँ छ। दुर्गाजी पनि हिजो एमाले माओवादीमै हुनुहुन्थ्यो, कमलजी र राजेन्द्र लिङ्गदेनजी पनि माओवादीसँग सरकारमै चाहिँ सामेल हुनुभएको, उहाँहरूमा भिन्नता के छ र यहाँ राजतन्त्रवादी र गणतन्त्रवादी? यो बहसको कुनै पनि औचित्य छैन। त्यसले प्रश्न के हो भन्दा एजेन्डाको, त्यसले पृथ्वी पथ उहाँहरूको एजेन्डा होइन, वैदिक समाजवाद त उहाँहरूको एजेन्डा होइन। त्यो एजेन्डा त तपाईँको के भन्दा दुर्गा प्रसाईजीको पनि रहेनछ नि त, उहाँको एजेन्डा त जन्मसङ्ग्रह रहेछ। त्यसले उहाँले जुन पार्टी खोल्नुभयो त्यो कुनै आश्चर्यको विषय होइन, आश्चर्यको विषय होइन। अब हाम्रो शुभकामना के हो भन्दा कम्तीमा उहाँ, मैले अघि नै आरएसएसको यत्रो तपाईँलाई फेरस्ती बताएँ, आरएसएसको सम्बन्धबाट हिन्दुत्वको कुरा उठाउनेहरू होइन, काङ्ग्रेस एमाले र माओवादीभन्दा पनि खतरनाक देशद्रोही हुन्। यो मैले यो भने शब्दावली ल्याएँ, काङ्ग्रेस एमाले माओवादीभन्दा पनि खतरनाक देशद्रोही हुन्, किनभने काङ्ग्रेस एमाले र माओवादी देखिएकोसँग तपाईँलाई चाहिँ कुनै चाहिँ हुँदैन, तर यो छदम रूपमा आएको अत्यन्तै खतरनाक हुन्छ। यो रावण रूपी कालनेमी हो यो। अब किन भन्दा काम गरेन, आरएसएसको विङ देशभरि छ, मठ मन्दिर पनि यिनीहरूले कब्जा गरेका छन् सबै, किन हामीलाई त थाहा छ नि होइन, यो अभियानमा त हामी त छौँ, हामीले त नजिकबाट देखेका छौँ नि। यो काम नलागेपछि उनीहरूले विभिन्न प्रयोग, जस्तो उनीहरूले कङ्ग्रेसलाई पनि प्रयोग गर्न खोजे, कङ्ग्रेसलाई पनि धेरै लगानी छ है तपाईँको चाहिँ यो आरएसएसको, यो एकदम बुझ्नु होला कङ्ग्रेसभित्र, किनभने त्यो त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने अब तपाईँको चाहिँ के भन्दा बिपीलाई महामानव मान्ने पार्टी हो कङ्ग्रेस, त्यो फेरि सोसलिस्टसँगको अमेरिकन सम्बन्ध होइन, त्यो धेरै छ। जस्तो यो शेखर कोइराला, शङ्कर भण्डारी यो बोल्यो भनेर मख चाहिँ नपर्नुहोस्, खतरनाक यो हेर्नुहोस्, बरु यिनीहरूभन्दा इमान्दार शेरबहादुरै हुन्, शेरबहादुर देखिएका पात्र हुन् यो चाहिँ के भन्दा उनी चाहिँ के भन्दा त्यो छदम चाहिँ होइनन्, तर यो शेखर कोइराला र शङ्कर भण्डारी जस्ता पात्र त अत्यन्त खतरनाक पात्र, शेरबहादुर त्यति खतरनाक होइनन् कि यिनीहरू जस्तो खतरनाक, पश्चिमसँगै जोडिएको भए। त्यसले यो बुझ्न जरुरी छ। त्यसले अब दुर्गाजी जो आउनुभयो पार्टी खोलेर, तपाईँ एजेन्डागत रूपमा चुकिसक्नु भएको छ होइन, र यो तपाईँले अहिले यो जन्मसङ्ग्रहको एजेन्डा अब तपाईँले चाहिँ बोकिसक्नु भएको छ, त्यो आरएसएसको एजेन्डा हो, त्यो अमेरिकनको एजेन्डा पनि हो। त्यसो तपाईँले एजेन्डामा आफूलाई करेक्सन गरेर जानु भएन र पृथ्वी पथ र वैदिक समाजवाद तपाईँले बोक्न सक्नु भएन भने, जस्तो तपाईँको पार्टीको एजेन्डा पृथ्वी पथ र वैदिक समाजवाद तपाईँले बोक्न सक्नु भएन र त्यो हिन्दुत्वको नाराभित्र तपाईँ आउनुभएको हो भने त्यो आरएसएसकै विङ हुनेछ होइन, एकदम यो प्रश्न छ। जस्तो राजेन्द्र लिङ्गदेनको पनि त्यही हो समस्या, लगानी सगानी होला होइन, उहाँका धेरै कुराहरू छन्, अब यो मसँग आएको पनि छ, मैले त्यो किन सार्वजनिक गर्नु बेकारको त सबै कुराहरू होइन, कमसेकम कल्चरको कुरा गरिराख्नु भएको छ, मान्छेले फेरि प्रयोग पनि गर्न खोज्छन् होइन। त्यसले गर्दाखेरि यहाँ अब यहाँ अहिले शुद्धै खोजेर गाईको तपाईँको झन् बाछो भए पनि शुद्ध दुध तपाईँको झन् पाउन गाह्रो छ, किन भन्दा घाँस चाहिँ अशुद्ध छ होइन, त्यसो भएर धेरै कुराहरू छन् होइन। र अब दुर्गा प्रसाईजीको पनि वैदिक समाजवाद र पृथ्वी पत्त भएन एजेन्डा, उहाँको त त्यही जन्म सङ्ग्रह भयो, त्यो पश्चिमको एजेन्डा बोकेर उहाँ आउनुभयो। त्यसले उहाँले त्यो एजेन्डा बोकेर उहाँले खोलेको पार्टी सम्भवतः नयाँ तपाईँको चाहिँ के भन्दा विङ चाहिँ हुनसक्छ होइन, नयाँ विङ हुनसक्छ। त्यसले त्यो भारतमा आरएसएसले कङ्ग्रेसको विरोध गर्नु र होइन, त आरएसएसले भारतमा कङ्ग्रेसको विरोध गर्नु कुनै औचित्य छैन, त आफै के भन्दा वेस्टर्न विङको होइन। जस्तो यहाँका केही तपाईँको चाहिँ के भन्दा आरएसएससँग जोडिएका साइबर स्यालहरूले काङ्ग्रेस एमालेको विरोध गर्नु उस्तै हो। त्यसकारण जन्मसङ्ग्रहको एजेन्डा बोक्ने दुर्गाजी र शेखर कोइरालामा के फरक छ र? तपाईँले काङ्ग्रेसको कुन नैतिकतामा आलोचना गर्नुहुन्छ? अब विप्लवले जन्मसङ्ग्रह भनेका छन्, अब विप्लव र तपाईँमा के फरक भयो? एजेन्डा त एउटै हो, जन्मसङ्ग्रह तपाईँको पश्चिमको एजेन्डा होइन। ज्ञानेन्द्र शाही र तपाईँमा के फरक छ त? रविन्द्र मिश्र र तपाईँमा के फरक छ? यहाँनिर हो प्रश्न। र म राजा वरिपरिका साथीहरूलाई के भन्न चाहन्छु, मैले एकजना अब सम्भवतः उहाँलाई युवराज पारसले अहिले नजिक सेक्रेटरी नै बनाएर राख्नु भएको छ क्यारे। मैले उहाँको त्यो सामाजिक सञ्जालको हेरेपछि मैले यो भिडियो चाहिँ के भन्दा सम्प्रेषण गरौँ भन्ने लागेको। र आम देशका एकीकरणका पक्षधरहरूले, यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको हो, यो राजतन्त्र र गणतन्त्रको लडाइँ पनि होइन, होइन। यो लडाइँ राजतन्त्र र गणतन्त्रको हुँदैन, होइन। यहाँ राजा हुँदै राजा मारिएको कुरा हो र राणाहरू कहिले पनि एकीकरणका पक्षधरहरू होइनन्। तपाईँ किनभने पृथ्वीनारायण शाहको इतिहासै नेपालमा लेख्न नदिएको, प्रकाशन हुन नदिएर दार्जिलिङबाट प्रकाशन भएको छ 1972मा सूर्यविक्रम गेवालीले गर्नुभएको छ। जस्तो पार्टीभित्र पनि एकीकरण पक्षधरहरू छन् होइन, र एकीकरण विरोधीहरू पनि छन्। त्यसैले अहिले एकीकरणका पक्षधरहरू बिचको ध्रुवीकरण हो यो, राजतन्त्र र गणतन्त्र बिचको ध्रुवीकरण भनेर छासमिस चाहिँ तपाईँको चाहिँ के भन्दा यो खिचडी तपाईँको बनाउन जो खोजिरहेका छन् त्यो होइन। जस्तो यो बीपी कोइरालाको राष्ट्रवादको ब्यानर बोक्नेहरू एकीकरण विरोधीहरू, यो आम नेपालीहरूले यो बुझ्न जरुरी छ। यो अर्को खतरनाक तत्व हो। जस्तो दुर्गाजी जन्म सङ्ग्रहको एजेन्डा बोकेर खतरनाक रूपमा आउनुभयो एकीकरण विरोधी एजेन्डामा, यो बीपी राष्ट्रवाद भनेर यो आउने अर्को खतरनाक फेरि आरएसएसको तपाईँको चाहिँ विङ हो। यो एकदमै बुझ्न जरुरी छ। त्यसले यो लडाइँ के भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसले एकीकरणका पक्षधरहरूको ध्रुवीकरण हो होइन। अब जस्तो जो सामाजिक सञ्जाल मार्फत युवराज पारसको वरिपरि हिँड्ने एकजना सेक्रेटरीले त्यो सम्प्रेषण गर्नुभयो, उहाँलाई कति याद छ पार्टीभित्र एकीकरण विरोधी र पक्षधर छन् भने? त्यो त अध्ययनै छैन। राजा जिन्दाबाद भनेपछि त्यो सबै राजावादी देख्ने, केपी रोकालाई राजावादी देख्ने हो तपाईँहरूको आँखा भनेको होइन। आरपी सिंहलाई राज संस्थाको शुभचिन्तक देख्ने तपाईँहरूको आँखा हो, रतन्दो लागेको आँखा होइन। किन तपाईँहरूलाई न इतिहासको ज्ञान छ न तपाईँहरूलाई घटनाक्रमको ज्ञान छ होइन। फेरि अब यस प्रकारका पात्रहरूलाई के हुन्छ भने यसो नमस्कार गरिदिने मान्छेहरू चाहिन्छन्। यो पार्टीका मान्छेहरूमा पनि छ त्यो होइन, त्यो दरबारका सचिवहरूमा छन् यस्ता बेकुफहरू नमस्कार गर्ने मान्छेहरू चाहिन्छन्। त्यो एजेन्डाको मान्छे त तपाईँको नमस्कार गर्दै जाँदैन नि, उसले त आफ्नो एजेन्डा सम्प्रेषण गरिरहेको हुन्छ होइन, त्यो हो होइन। त्यसले राज संस्थाको प्रश्न भनेको सेना र अन्तर्राष्ट्रिय तपाईँको के भन्दा शक्ति केन्द्र बिचको भू राजनीतिसँग जोडिएको कुरा होइन। यो तपाईँको यहाँ जिन्दाबाद र मुर्दाबादले तपाईँको आउने कुरा पनि होइन। त्यो जिन्दाबाद र मुर्दाबादले आएको राजा त्यो टिक्न पनि सक्दैन। त्यो अशरफ घानी जस्तो के भन्दा भोलि भाग्ने अवस्था पनि हुन्छ। यो पनि हो, यो जिन्दाबाद र मुर्दाबादले राजा आउने पनि होइन, जिन्दाबाद र मुर्दाबादले गएको पनि होइन। सेनाले धोका दियो गयो, यो सिधा भन्नुहोस् तपाईँहरूको त्यति बेलाको सेनाले बेइमान गरेर गएको त्यो सिधा भन्न सक्नु, इन्टरनल हुन्छ मुख्य कुरा। बाह्य शक्ति त तपाईँको आन्तरिकको मार्फत आउने हो नि त। त्यसले दुर्गाजीको पार्टी खोल्ने कुरालाई अब अर्को एउटा पार्टी थपियो त्यसमा, त्योभन्दा अन्यथा चाहिँ लिनुपर्ने जरुरी चाहिँ छैन। र आरएसएसको विङदेखि एकदम सचेत रहनुहोस् नेपालीहरू। जो यो पछिल्लो आयो आरएसएसको एकदम डरलाग्दो गरी आएको छ र नेपालमा त्यो विङको होइन प्रत्येक पोइन्टमा एजेन्डासहित भण्डाफोर गर्नुपर्छ र हाम्रो एजेन्डा पृथ्वीपत्र वैदिक समाजवाद हो, त्योभन्दा बाहिर होइन। र यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। जस्तो एमालेमा पनि एकीकरण पक्षधरहरू छन्, जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, केपी ओली एकीकरण विरोधी हो। कङ्ग्रेसमा पनि एकीकरण पक्षधर छन्, जस्तो कृष्णप्रसाद भट्टराईको लिगेसी एकीकरण पक्षधर हो, टङ्कप्रसाद आचार्यको लिगेसी एकीकरण पक्षधर हो, बीपी कोइरालाको एकीकरण विरोधी हो। त्यसकारण बीपी राष्ट्रवाद भन्नेहरू र बीपीको मोडालिटीको राजतन्त्र भन्नेहरू एकीकरणका विरोधीहरू है।
इतिहासमा जस्तो तपाईँको जुन के भन्दा हेर्ने हो भने पुष्पलाल एकीकरण विरोधी हो, केशरजङ रायमाझी र तपाईँको के भन्दा मनमोहन अधिकारीहरू एकीकरण पक्षधर हुन्। त्यसकारण यो लडाइँ राजतन्त्र गणतन्त्रको लडाइँ होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। जस्तो तपाईँको दरबारमा के हो भन्दाखेरि राणाहरू एकीकरण विरोधी हो, अपवाद सचिव शमशेर जबरा बाहेक, जस्तो प्रज्वल शमशेर जबरा एकीकरण विरोधी हो, गडुल शमशेर जबरा एकीकरण विरोधी हो, प्यारजङ थापाहरू एकीकरण विरोधी हुन्, कटवालहरू एकीकरण विरोधी हुन्। त्यसकारण एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। सेनाभित्र पनि एकीकरण विरोधी र पक्षधर बीचको ध्रुवीकरण थियो। र हाम्रो लडाइँ के हो भन्दा एकीकरणको पक्षमा सिङ्गो देशलाई तपाईँको यहाँको सेना, प्रहरी, अदालत, जेल र पार्टीभित्रको पनि एकीकरणको पक्षधरलाई एक ठाउँमा ल्याएर गोलबद्ध गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हाम्रो राजतन्त्र गणतन्त्रको होइन, त्यसको निमित्त विचारमै हाम्रो जोड हो। अनि त्यसलाई हामीले वैचारिक अभियान चलाएको कुरा त्यो हो, होइन? किन एकीकरण पक्षधर त पार्टीमा पनि त छ नि, त्यो त एमालेमा छ, कङ्ग्रेसमा छ, अन्य तह तब्कामा छ एकीकरण। यो त एकीकरण पक्षधर र जो पहिचानवादीहरू जस्तो एकीकरण विरोधी हुन्, यो पहिचानको नाममा चाहिँ तपाईँको चाहिँ यहाँ जुन गतिविधि जस्तो एनजिओसँग जोडिएकाहरू एकीकरण विरोधीहरू, त्यसलाई हामीले हेर्ने एजेन्डामा हो। हामीले हेर्ने चाहिँ के भन्दा भिडमा होइन, होइन त्यहाँ तपाईँको राजाको नाममा उभिएको भिड अथवा गणतन्त्रको नाममा उभिएको भिड चाहिँ होइन। त्यो गणतन्त्र र राजतन्त्रवादी दुइटै कहाँ छन् भन्दा सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग छन्। होइन, त्यो सेनाको स्पेसल अमेरिका टास्क फोर्स भनेको एकीकरण विरोधी हो। यहीँ हो लडाइँ। त्यस्तै राज संस्थाको एजेन्डा यो दुर्गा प्रसाई अथवा कमल थापा उसँग जोडिएको होइन, तथापि दुर्गा प्रसाईजीको पोजिटिभ कुरा के हो भन्दा यो राप्रपा भन्ने झुन्डको घेराभन्दा बाहिरबाट उहाँले जो मिटर ब्याजीको कुरा उठाउनुभयो, लघुवित्त पीडितको कुरा उठाउनुभयो, जो जनताका आम सर्वहारा वर्गका गरिब किसान मजदुरहरूको कुरा उठाउनुभयो, त्यो उठाएर त्यसलाई एकीकरणको लिगेसीसँग उहाँले जोड्नुभयो, त्यो उहाँको फेरि सकारात्मक कुरा हो। यति भन्दा भन्दै उहाँले चाहिँ त्यो एजेन्डालाई ग्रासरुटमा लगेकै हो, त्यो राप्रपाले लगेको होइन। त्यो यथार्थलाई चाहिँ स्वीकार्नै पर्छ। त्यसलाई हामीले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।